मेरो श्रीमती पनि मगर, उहाँ पनि मगर।
ए ओके, उहाँको फिल्ममा इन्ट्रेस्ट थिएन।
एउटा शिव र सतीलाई जनाउन खोजेका छौँ। त्यो प्रेजेन्ट गर्ने तरिका चाहिँ हामीले अलिकति भिन्न तरिकाले, जस्तो कलर वाइज हामीले डार्क खेलेका छौँ।
यो जो त्यो हामी सबैसँग रिलेट हुन्छ।
हाम्रोमा
एउटा सर्भाइभ गर्नको लागि एउटा व्यक्तिले जुन गर्ने, एउटा जो प्रेम गर्छ।
मेरो बच्चा रोइरहेको छ भने होइन, त्यसलाई म एकछिन फकाउँछु क्या। धेरै रोयो भने अलिकति बोर लाग्छ, मम्मी उसको मम्मीलाई ल फकाइदेऊ भन्छु। हेर्नु कलर गर्दा गर्दै सर्टेन टाइमदेखि आँखा जान्छ क्या, जान्छ जहाँ 100% भन्नाले 100% भने एक लेभल आँखा जान्छ क्या।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
ओके, नमस्कार दर्शकवृन्द, तपाईँ हिट नेपाल र आवाजको आवाज हेर्दै हुनुहुन्छ र विभिन्न प्लेटफर्ममा हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी ताण्डवम मचाउनेवाला छौँ। शिवरात्रि पनि नजिक नजिक छ। शिवले ताण्डव मचाएको तपाईँलाई पक्कै पनि थाहा छ होला। अब यो ताण्डवम चाहिँ फागुनको 9 गते आउँदैछ, शिवरात्रिको मुखमै आउँदैछ। र यो ताण्डवममा चाहिँ कसले ताण्डव मचाउँछ, कसको लागि र किन, हामी यसको आज समाधान खोज्नेछौँ। मसँग तिनजना पात्र हुनुहुन्छ, तिनजना कलाकार हुनुहुन्छ, डिरेक्टर साहब हुनुहुन्छ, जुनिमजी मसँग हुनुहुन्छ, सरिनाजी हुनुहुन्छ, अङ्कितजी हुनुहुन्छ। Welcome तपाईँ सबैलाई। कलर गर्नै मजा थियो होला नि होइन, फिल्म डाइरेक्सन किन गरिरह भन्ने लाग्दैन पनि।
यस्तो सोच्दाखेरि लाग्छ, तर केही न केही फड्को त मार्नु पऱ्यो नि होइन। त्यो फड्को मार्नको लागि चाहिँ कलरबाट अलिकति एक लेभल उपर, एक लेभल त नभनौँ, धेरै नै उपर हो डाइरेक्टर त।
यो त सिंह लेभल हो नि, कलरबाट सम्पादनतिर जान्छ होला मान्छे होइन,
होइन, सम्पादन त आउनै पर्छ कलरिस्टलाई, आउनै पर्छ।
आउनै पर्छ, त्यो आउनै पर्यो। ताण्डवमै बनाउनु पर्छ भन्ने किन लाग्यो तपाईँलाई?
यस्तो शिव र सतीको कहानी हो यो चाहिँ मेन भनेको। अनि मेन शिव र सती, मेन मान्छेले भनेको शिव पार्वती सम्झिन्छ क्या। शिव र सती, सतीदेवी त म बयान गर्न सक्दिनँ क्या। सतीदेवी त्यस्तो राम्रो हुन्छ, त्यस्तो हुनुहुन्थ्यो अरे क्या। सतीदेवी भनेपछि पार्वती त सतीपछि पार्वती हो नि त। सतीदेवी सोच्नु न, इमेजिनेसनमै आउँदैन नि त, हाम्रो फोटो पनि सतीदेवीको देख्दैनौँ नि। त्यो भएर पनि मलाई चाहिँ शिव र सतीको कहानी भन्न मन लागेको।
एकछिन दिमागमा आँखा चिम्म गर्नुहोस् त, सरिनाजी याद आउनुहुन्छ कि आउनुहुन्न तपाईँलाई?
हो, आउनुभयो त होइन, आउनुभयो पक्कै पनि यो ताण्डव
यो तपाईँको फिल्मको सती सायद सरिनाजी होला होइन?
एकदमै एकदमै हो, एकदमै हो। हेर्नु न गोरी होइन, हाम्रो सतीदेवीलाई त हामीले कुनै पनि फोटोमा हामी पार्वती, शिव पार्वती मात्रै देख्छौँ नि, सतीदेवीलाई त देखेको छैनौँ नि त। कस्तो रूप हुनुहुन्छ भन्ने थाहा छैन नि त।
तपाईँलाई कहिलेकाहीँ आँखा चिम्म गरेर हेर्दाखेरि आफू सती जस्तो लाग्छ लाग्दैन? किन हामी त अझ फोटो हेरेन।
मलाई लाग्छ लाग्छ।
लाग्छ।
हजुर, उहाँले भन्नुभयो नि त, यो फिल्म खेलिसकेपछि मलाई लाग्छ।
यो फिल्म खेलिसके
ताण्डवम कि सतीदेवीले चाहिँ ताण्डवमको शिवलाई कति प्रेम गर्छ,
कति गर्छ, धेरै नै गर्छ।
कति गर्छ, कस्तो हाम्रो घर कस्तो थियो, के थियो,
कस्तो प्रेम गर्छ,
कस्तो खालको प्रेम,
कस्तो लाइफ थियो।
कस्तो खालको प्रेम गर्छ,
एउटा श्रीमतीले श्रीमानलाई जस्तो प्रेम गर्छ त्यस्तै गर्छ उसले पनि, निस्वार्थ प्रेम, जस्तै परिस्थितिमा पनि साथ दिने खालको होइन, त्यस्तै खालको प्रेम गर्छ।
निस्वार्थ के?
त्यस्तो खालको प्रेम गर्छ।
हजुर
त्यही प्रेम गरे भएर तपाईँको भएर ताण्डव मचाउनु भयो।
हजुर।
यता अङ्कितजी, तपाईँ त राक्षस पनि तपाईँ, मानिस पनि तपाईँ होइन?
हजुर दाइ, हजुर हजुर हजुर,
साँच्चै हो।
हो दाइ, हामी सबैजना राक्षस पनि हो, मान्छे पनि हो।
तपाईँलाई किन लाग्छ हामीभित्र राक्षस पनि छ मानिस पनि छ?
एउटा मानिसमा दाइ जति धेरै पोजिटिभ हुन्छ त्यति धेरै नेगेटिभ पनि हुन्छ। एउटा पैसाको दुई सिक्का भने जस्तो त्यो हुन्छ नै दाइ, त्यो कति देखाउने कति नदेखाउने भन्ने हो, त्यो हुन्छ, सबैमा हुन्छ।
तपाईँले पनि ताण्डव मचाउनु भयो ट्याक्सी चढेर आएर
मचाएँ दाइ। हजुर दाइ, हजुर
होइन? के हो तपाईँको ताण्डवमभित्र तपाईँले मचाएको ताण्डवम चाहिँ के हो
हजुर। यस्तो छ दाइ, यो ठ्याक्कै मैले क्यारेक्टरलाई चाहिँ त्यसरी त्यो एकदमै छर्लङ्गै तरिकाले खुलाउनु चाहिँ मिल्दैन, सस्पेन्स छ, त्यही भएर भन्न मिल्दैन।
भन्न मिलेर सस्पेन्स पनि छ।
अनि कतिलाई लाग्न पनि सक्छ होला यो भन्दै नभन्ने भए चाहिँ के इन्टरभ्यू गरेर भन्ने होला होइन। त्यसको लागि चाहिँ सिनेमा हेर्नुपर्छ दाइ होइन। ताण्डवम चाहिँ मचेको छ, मचाएको छ, इन्डिभिजुअल क्यारेक्टरहरू सबैजनाले ताण्डवम चाहिँ मच्याएको छ, मेरो क्यारेक्टरले पनि मच्याएको छ होइन। अब त्यो ठ्याक्कै क्लियरिफाई चाहिँ गर्नु मिल्दैन दाइ, त्यो चाहिँ समस्या छ। हजुर।
जुनिमजीलाई तपाईँ कलरिस्टबाट डिरेक्टर बन्नुभयो त्यहीसम्म ठिक थियो, हिरो नै किन बन्नु पर्यो तपाईँलाई?
दाइ यस्तो हो क्या, कस्तो भन्दा नि होइन, म ठ्याक्क भनिदिन्छु। यस्तो दामी कुरा छ नि यो होइन। सुरुमा हामी स्क्रिप्टमा बस्यौँ, स्क्रिप्टमा बस्दाखेरि why don't we होइन रिफरेन्स पोइन्ट किन नलिने हामीले शिव र सतीको भन्ने कुरा भयो। त्यो रिफरेन्स पोइन्टबाट हामी फिल्म बनाउन सुरु गऱ्यौँ। अनि त्यहाँदेखि म विवाहित हो दाइ होइन, स्क्रिप्ट लेख्दै जाँदाखेरि शिवले सतीलाई यति धेरै माया गर्नु हुँदो रहेछ नि, म त्यो बयानै गर्न सक्दिनँ क्या। त्यो फिल भइसकेपछि म पनि मेरो वाइफलाई त्योभन्दा म त्यत्तिकै भनेर त्योभन्दा शिवले सतीलाई गर्ने माया जत्तिकै गर्छु भन्ने मलाई फिल भयो क्या। अनि त्यो क्यारेक्टरमा मैले आफूलाई देखेँ क्या, म त्यति माया गर्छु भनेपछि म फिल्ममा खेल्दाखेरि पनि वा आफ्नो क्यारेक्टर रोल निभाउँदा पनि पक्कै पनि त्यो क्यामेरामा मैले गर्ने माया चाहिँ देखिन्छ जस्तो लाग्यो। किनकि हाम्रो क्यारेक्टर नाम पनि महेश र हिमानी छ। महेश शिव भनेको महेश महेश्वर शिवजी, हिमानी सती, महेश र हिमानीको कहानी मोडर्नाइज गर्दाखेरि चाहिँ, नभए यो कहानी चाहिँ हो शिव सतीकै।
वाह, तपाईँले कथा लेख्दै गर्दाखेरि यति धेरै प्रेम गर्नुभयो आफ्नो श्रीमतीलाई कि तपाईँले आफूलाई देख्नुभयो, श्रीमतीमा चाहिँ उहाँलाई कसरी देख्नुभयो?
मेरो श्रीमती पनि मगर, उहाँ पनि मगर।
ए ओके, उहाँको फिल्ममा इन्ट्रेस्ट थिएन।
मेरो श्रीमती फिल्ममा इन्ट्रेस्ट उहाँले छैन, ऊ ब्याङ्कर हो, ऊ अर्कै लाइन अर्कै सेक्टर पनि।
ए ओके,
तर उसलाई मेन भनेको शिव र सतीको कन्सेप्टै मन परेको उसलाई पनि होइन। त्यो कहानी नै कस्तो छ क्या सोच्नु न, अब शिव र सतीको सोच्दै नसोचेको सोचेको कहानी हो नि त। मान्छे शिव पार्वती, शिव पार्वती पार्वती पनि हो, सती नै पार्वती पनि हो, तर सती देवी त्यो शिवले गरेको प्रेम त्यो त सोच्नै नसक्ने प्रेम हो नि।
शिवले कस्तो प्रेम गर्नुभयो त सतीदेवीलाई? तपाईँले त एकदम निस्वार्थ प्रेम गर्नुभयो, उहाँको प्रेम चाहिँ कस्तो रहेछ?
उहाँहरूले पनि त्यस्तै प्रेम गरेर ताण्डव मचाउनु भएको छ खास गरी चाहिँ होइन। उहाँहरूले पनि जति हिमानीले गर्छ त्योभन्दा डबल चाहिँ महेशले गर्नुहुन्छ फिल्ममा।
ओके, त्यो दुईजनाको प्रेममा बाधा हाल्नुहुन्छ उहाँले।
त अब कसले हाल्छ कसले हाल्छ, उहाँले पनि फेरि गर्नुहुन्छ, उहाँले पनि हिमानीलाई अर्कै खालको प्रेम गर्नुहुन्छ।
त्यो त भन्न सकिँदैन।
ए ओके, तपाईँ चाहिँ अरूको श्रीमतीलाई प्रेम गर्ने।
अब त्यो भन्नै मिल्दैन दाइ, समस्या छ मेरो क्यारेक्टरलाई त्यसरी त्यो अलिकति पनि रिभिलै त्यसरी गराउनै मिल्दैन दाइ त्यो।
धेरैलाई के लाग्छ भने तपाईँ भिलेन हो, उहाँ हिरो हो, उहाँ चाहिँ हिरोइन हो, टक्क टिजर ट्रेलर त्यही देखिन्छ र त्यो नहुन पनि सक्छ,
हजुर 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 हजुर, नहुन पनि सक्छ।
अनि दाइ, अनि त्यो देखाएकै हुन्छ नि, सस्पेन्स फिल्म भन्ने बित्तिकै देखाएको जस्तो त
हजुर,
मिल्दैन।
हुँदैन। के थाहा उहाँ हिरो
तथापि त्यो
ओके, अब यो सिनेमाको मैले पनि मेरो प्रोग्राममा बारम्बार भनेको छु क्या जुन सर, यो फ्लेभर छ नि, हामीले चाहिँ जस्तो मलयालम फिल्ममा यस्तो फ्लेभर हेर्छौँ,
पनि हुन सक्नुहुन्छ। हजुर हजुर,
हिरो अननोन छ तर फिल्ममा देख्दाखेरि वा खत्रै काम गरेछ है हिरोले, यही हिरो चाहिन्थ्यो फिल्ममा भन्ने लाग्छ नि त हामीलाई होइन?
भन्नुहुन्छ। हजुर,
हजुर,
तपाईँ त्यस्तो देख्नु भएको छ क्या?
Thank you so much दाइ त्यसको भन्नको लागि। मैले भनिहालेँ नि, त्यो प्रेम चाहिँ मैले आफ्नो वाइफलाई जति गर्छु त्यो देखाउन खोजेको छु होइन। अनि अर्को मलयालम टोन आउनु चाहिँ कस्तो भन्दाखेरि हजुरले याद गर्नुहुन्छ कि छैन, यो जस्तै यो शिवको कुराहरू जस्तै शिवको हाम्रो सरब हनुमान भनेको त शिवको रूपहरू हो नि त। शिवको रूप भन्नाले उहाँको एउटा पोर्सनहरू हो क्या, सरब अनि वीरभद्र यिनीहरू, यो कुराहरू हामीले नर्मली शिवजी भन्छौँ छोड्छौँ, तर मलयालमतिर चाहिँ यो वीरभद्र, यो सरब अवतारहरू यो सबै कुरा हुन्छ नि, मान्छेले खोलेकै हुन्छ क्या कुनै पनि कन्टेन्टमा क्या। अनि हामीले पनि त्यस्तै टाइपको कन्टेन्टमा त्यसरी नै किन बनाउन सक्दैनौँ, किन त्यहाँनिर थोरै बजेटमा धेरै राम्रो राम्रो फिल्म बन्छ, अनि why don't we भन्ने मात्र कुरा थियो क्या।
धार्मिक फिल्म त होइन नि यो, धार्मिक।
रिफरेन्स पोइन्ट हो, रिफरेन्स पोइन्ट, रिफरेन्स पोइन्ट हो।
होइन होइन धार्मिक होइन, बिल्कुल होइन। हजुर,
अब हेर्नु है, अब फागुनमा 9वटा फिल्म रिलिज छन्, सब खालको फिल्म छन्, कमेडी, एक्सन, लभ स्टोरी। त्यसमा तपाईँ 9 गते आउँदै हुनुहुन्छ, तपाईँ भाग्यमानी सोलो हुनुहुन्छ अहिलेसम्म होइन, सायद अहिलेसम्म सायद सोलै आउला। के फरक छ त ताण्डवम भन्ने फिल्म अरू 8वटा फिल्मभन्दा दर्शकले ल यो फिल्म चाहिँ हामीले हेर्नुपर्छ?
फरक यस्तो छ दाइ, कस्तो भन्दाखेरि फरक फिल्म भनेको रेगुलर एउटै कहानीलाई प्रेजेन्ट गर्ने तरिका मात्र छ, फरक हुन्छ। वर्ल्ड वाइडमा यति धेरै फिल्म बनिसक्यो नि होइन, जस्तो सुकै जे भने पनि फरक एउटै किसिमकै फिल्म हुन्छ क्या, कम्पेरिजन अरूसँग हुन्छ क्या। अब चाहिँ सस्पेन्स भन्ने बित्तिकै सस्पेन्स फिल्म अरू पनि हुन्छ, हामीले कम्पेयर गर्दाखेरि चाहिँ फरक भन्न मिल्दैन, तर हामीले एउटा प्रेजेन्ट गर्ने तरिका जुन एउटा भगवान्को रिफरेन्स पोइन्ट लिएर काम गरेका छौँ होइन, एउटा शिव र सतीलाई जनाउन खोजेका छौँ, त्यो प्रेजेन्ट गर्ने तरिका चाहिँ हामीले अलिकति भिन्न तरिकाले, जस्तो कलर वाइज हामीले डार्क खेलेका छौँ। हाम्रोमा कस्तोसम्म हुन्छ भन्दाखेरि दाइ, म एज अ कलरिस्ट मलाई थाहा छ क्या, यो अलिक डार्क हुन्छ नेपालको हलमा भन्छ, तर देखाउन खोजेको त डाइरेक्टरले के खोजेको त त्यो मात्र कुरा हो क्या दाइ। आफूले जे देखाउन खोजेको मेरो मनमा जे थियो नि होइन, त्यो चाहिँ मैले देखाउन खोजेको छु क्या। नभए हाम्रो फिल्ममा डार्क फिल्म हुन्छ क्या, हलमा देखिँदैन हुन्छ, त्यो मतलबको कुरा भएन क्या। मेन भनेको डाइरेक्टरले के देखाउन खोजेको क्या, त्यो चाहिँ मैले डार्कै गरेर हेरेको छु। हजुरले याद गर्नुभएको छ कि छैन, फिल्म डार्कै छ क्या।
त्यो तपाईँको एउटा सपना
सपना, मेरो सपना मैले पुरा गरेको। र मलाई चाहिँ मेन भनेको म शिव भक्त हो। फागुनमा रिलिज गर्नुको कारण पनि यही हो। हेर्नु, फागुन हामी भ्यालेन्टाइन डेको टाइम पारेर भन्नाले विकमा, आज भ्यालेन्टाइन डे, भ्यालेन्टाइन डे विक पारेर ट्रेलर रिलिज गऱ्यौँ क्या।
आज रिलिज हुन्छ,
किन भन्दाखेरि त्यो त मायाको बेला हो नि त। अब 14 गते शिवरात्रि हो, शिव मायाको बेला ट्रेलर, शिवरात्रिको बेला मुभी, ताण्डव त शिवरात्रिको बेलै मचाउनुपर्छ नि त, होइन त?
आऊ पऱ्यो सक्सेस पार्टी।
सक्सेस पार्टी होइन, दर्शकले माया गर्नुहुन्छ किनकि शिवको कहानी कसलाई हेर्न मन लाग्दैन दाइ, सोच्नु। म त एकदम म आफू शिव भक्त भन्ने भएर पनि हो क्या।
तपाईँलाई के लाग्छ यो फिल्म दर्शकले मन पराउने आधार के छ?
आधार मन पराउनु हुन्छ होला, कहानी त्यस्तै इन्ट्रेस्टिङ छ होइन। अब अहिले एक दुईवटा भन्यो भने प्याट्ट खुस्काइदिइहाल्छु होला होइन। अब त्यो आधार चाहिँ म अब के भन्नु, के छ आधार हो, धेरै कुरा छ क्या यहाँनिर। फेरि एउटा भन्यो भने म फेरि अर्को पनि भन्नुपर्छ, सोध्नुहुन्छ होला किन चाहिँ यो भनेर सोध्नुहुन्छ होला।
सस्पेन्स फिल्म।
त्यो चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ, तर फिल्म चाहिँ राम्रो छ एकदम।
सबैले राम्रो भन्छन् अङ्कित सर फिल्म, सबैले कुनै कुनै फिल्म हेर्दा निन्द्रा लाग्यो तै पनि राम्रो भन्छ।
हजुर हजुर बिल्कुल। हजुर, म त यस्तो हो दाइ, म राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
के तपाईँ भन्नुहुन्छ ताण्डव,
म एउटा भनाइबाट चाहिँ एकदमै धेरै प्रेरित छु। हलमा गएर निदाएर बवाल थियो भन्नु र साँच्चीकै बवाल भनेर झुर थियो भनेर जुन भन्ने कन्सेप्टहरू छ त्यसको त्यो चाहिँ म मन पर्दैन दाइ होइन। यो सिनेमा चाहिँ मलाई किन राम्रो छ जस्तो लाग्छ भने अब यो अडियन्ससम्म पुगेपछि चाहिँ थाहा हुने चिज हो दाइ, कति राम्रो हो कति नराम्रो हो भनेर। तर डिरेक्टरले जे भन्नु खोजेको कुरा हो त्यो चिज चाहिँ आएको छ जस्तो लाग्छ मलाई। जुन लोकेसनको सेटअप छ, जुन स्टोरी लाइन छ होइन, ठुलो कुरा केही छैन दाइ, ठुलो कुरा छैन। तर त्यो लोकल स्टोरी, लोकल एउटा मिडल फ्यामिलीको स्टोरी हो जो त्यो हामी सबैसँग रिलेट हुन्छ। एउटा सर्भाइभ गर्नको लागि एउटा व्यक्तिले जुन गर्ने, एउटा जो प्रेम गर्छ, जो शिवलाई रिप्रेजेन्ट एउटा क्यारेक्टर हो, शिव पार्वती सती, त्यहाँनिर कोही पनि छैन। तर त्यो जुन माया, जुन त्यो प्रेम छ, त्यो लेभलको त्यो डेडिकेसन, त्यो प्यासनेट लभ चाहिँ के भन्छ महेश र हिमानीले गर्छ। अनि यो हिसाबले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँभित्र धेरै चिजहरू छ दाइ, साथीको स्टोरी छ होइन, साथीको एउटा फ्रेन्डसिपको स्टोरी छ, त्यहाँबाट पनि मान्छेहरूले धेरै लर्निङहरू हुनसक्छ होला। धेरै चिज भन्दैन सिनेमाले र धेरै चिज पनि एकदम साइलेन्टली भनेर छोएर जान्छ, त्यो नै सिनेमाको चाहिँ पावर हो जस्तो लाग्छ मलाई। हजुर,
त्यसले गर्दा दर्शकले मन पराउँछ।
बिल्कुल मन पराउनुहुन्छ जस्तो लाग्छ। यति अहिलेसम्मको हामी जति पनि ट्रेलर, टिजर र गीतलाई मन पराइदिनु भएको छ, त्यो हिसाबले चाहिँ सिनेमालाई पनि मन पराउनुहुन्छ होला भन्ने चाहिँ म एकदमै आशावादी छु।
ओके जुनिम सर, फिल्म मान्छेले मन पराए, मान्छेले हेरे, तपाईँको पैसा उठ्यो, कमाउनु भयो राम्रो। एकछिन सोच्नुहोस्, फिल्म चलेन,
दाइ त्यो त म सोच्नै सक्दिनँ किनकि त्यो म
तपाईँलाई त्यति बेला लाग्छ मैले मेरो एउटा सपना थियो त्यो मैले पुरा गरेँ, मैले एउटा बनाउन चाहिँ खोजेको थिएँ मैले पुरा गरेँ, त्यो कुरा तपाईँलाई सन्तुष्टि दिन्छ?
यस्तो दाइ, म साँच्चै भन्दाखेरि चाहिँ चलेन भन्ने मान्छेले भन्छ नि अब पोजिटिभ नेगेटिभ दुइटै सोच्नुपर्छ भनेर भन्छ नि, तर हामी नेगेटिभ बोल्दा पनि काहीँ न भित्ताको पनि कान हुन्छ अरे क्या, त्यो त्यस्तै थ्रुमा जान्छ अरे क्या। जस्तै भगवान्ले कोही हाँसिरहेको छ भने उसलाई हँसाइरहनुहुन्छ अरे क्या, कोही रोइरहेछ भने छ्या
तपाईँ कसरी कलरसिप गर्नुभयो?
यस्तो साँच्चै भनेर, किनकि हाम्रो आफ्नै फ्यामिलीमा पनि अब मेरो बच्चा रोइरहेको छ भने होइन, त्यसलाई म एकछिन फकाउँछु क्या, धेरै रोयो भने अलिकति बोर लाग्छ, मम्मी उसको मम्मीलाई ल फकाइदेऊ भन्छु, हाँसिरहेको छ भने म खेलाइ नै राख्छु क्या। त्यही भएर म सधैँ पोजिटिभ मात्रै सोच्छु क्या। म चलेन भने त्यो मेरो मुखबाट कस्तो अप्ठ्यारो लाग्छ यो वर्ड भन्ने क्या। ठिक छ, जे हुन्छ हुन्छ, तर जे होस् राम्रो होस्, पोजिटिभली जाओस्, किनकि अहिलेसम्म ट्रेलर टिजर गीतको मैले पोजिटिभै रेस्पोन्स पाएको छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ सिनेमाले जति दर्शकले हेर्नुहुन्छ त्यति दर्शकले हेरेर ओके ठिक छ फिल्म गजब बनेछ है, ल यो फिल्म चाहिँ राम्रो बनेछ भनेर तपाईँ सन्तुष्ट हुनुहुन्छ या तपाईँको पैसा फिर्ता आयो?
एकदम होइन, यस्तो पैसा फिर्ताको कुरा कस्तो भन्दा नि दाइ, मेरो सेन्समा चाहिँ म मात्र यत्रो काम गरेपछि केही न केहीमा इस्टाब्लिस हुन आएको हो क्या, भन्नाले कलरिस्टमा इस्टाब्लिस छु म एज अ मेकर, किनकि अब हेर्नु कलर गर्दा गर्दै सर्टेन टाइमदेखि आँखा जान्छ क्या, जान्छ जहाँ 100% भन्नाले 100% भने एक लेभल आँखा जान्छ क्या, किनकि चस्मा लाएर गरौँ, अब जो ब्लू रेकर्ड लाउनु भन्छ त्यो लाएर त्यो ब्लू रङै जान्छ क्या, अनि खोलेरै गर्नुपर्ने हुन्छ क्या जति जे भने पनि। अनि मेकिङमा किन नलाग्ने, किनकि अब सानैदेखि अब त्यो कल भने सानैदेखि त नभने एउटा लेभल फिल्ममा छिरिसकेपछि why don't we माने मेक मुभी, एउटामा त इस्टाब्लिस हुनु पऱ्यो नि, केही अलिकति फड्को मार्नु भन्दा पनि यहीँ भित्रै हुनु पऱ्यो भन्ने तरिकाले मैले मेकिङ सुरु गर्ने।
फर्स्ट फिल्म किन आउनुभयो तपाईँ फर्स्ट फिल्म इन्डस्ट्रीमा?
हजुर, इच्छा थियो, रहर थियो, सपना पनि थियो, त्यही भएर आएँ म। मलाई बोलाइयो पनि अनि म आएँ पनि।
कसले उहाँले बोलाउनु?
उहाँहरूले भन्दा पनि मलाई फोन आएको थियो, यस्तो यस्तो फिल्म बन्छ। मलाई खास यसको लागि होइन, सानो रोलको लागि चाहिँ मलाई फोन आएको थियो। अनि पछिबाट उहाँहरूको के प्रब्लम भएछ, त्यसपछि चाहिँ मलाई यो रोलको लागि।
कहाँबाट आउनुभयो तपाईँ?
म धरानबाट,
ओके, धरानमा चाहिँ के गर्नुहुन्थ्यो पहिला?
म धरानमा पार्ट टाइम जब गर्छु, ब्युटिसियन हो
ब्युटिसियन मान्छेलाई फिल्म खेल्न डर लाग्छ,
म। त्यो त पहिल्यैदेखि रहर थियो, अहिले होइन।
किन यतातिर छोडेर ब्युटिसियनतिर किन आउनुभयो?
यता छोडेर चाहिँ
यतातिर नै बढी प्रयास गरेर अझै अगाडि खेल्नुहुन्थ्यो।
रहर थियो, तर प्रयास चाहिँ गरेको थिइनँ मैले। प्रयास चाहिँ अब यस्तो हो नि त, माहौलै त्यहाँनिर मेरो साथीभाइ सबैजना त्यही लाइनमा छिरिहाल्यो होइन। मलाई पनि त्यसमा पनि इन्ट्रेस्ट थियो, ब्युटिसियन बन्ने पनि एउटा मेरो सपनै थियो। अनि अलिक धेरै चाहिँ म त्यतातिर गइहालेँ, तर फेरि मलाई ताण्डवमले यता फेरि बोलाइहाल्यो।
ल सही।
अब चाहिँ फिल्म इन्डस्ट्रीमा आएपछि अलिक नसा लाग्छ भन्छन्, छोड्न मन लाग्दैन अरे, होस् नहोस् छोड्नै मन लाग्दैन कि के यसलाई निरन्तर दिनुहुन्छ कन्टिन्युटी?
हजुर, दिन्छु, कहाँसम्म पुग्छु तर दिन्छै दिन्छु।
अङ्कित सर, कस्तो चल्छ तपाईँको करियर?
हजुर, बुझिनँ दाइ।
करियर कस्तो चलिरहेको छ?
ए ओके, अहिलेसम्म त दाइ भात खानु पुगेको छ।
सेटिस्फाई हुनुहुन्छ?
हजुर
फिल्म खेलिरहनु भएको छ, तर तपाईँलाई फिल्ममा प्रायः नेगेटिभ क्यारेक्टर बढी प्रेजेन्ट गरेर आए, तपाईँको यो रहर हो कि मेकरको रहर हो?
हजुर हजुर। मलाई त यस्तो हेर्नुहोस् होइन, अब कुरा भन्दाखेरि सुरुमा त म हिरो बन्छु भनेर आएको होइन, हिरो नै बन्नु भनेर आएको। सबैलाई त्यो नेगेटिभ गर्नु मन लाग्दैन, यो मलाई पनि लाग्दैन। अहिले त म यस्तो फेजमा पुगेको छु कि दाइ, त्यो नेगेटिभ क्यारेक्टर गर्दा गर्दाखेरि नै त्यो नेगेटिभ सेट्स नै एकदमै धेरै आफूमा पनि हुन थाल्यो कि भन्ने पनि मलाई एकदमै त्यो डर फिल हुन थालेको छ कि।
नेगेटिभ भाइब्स
अनि म सकेसम्म अब चाहिँ म नेगेटिभ क्यारेक्टरहरूलाई गर्दिनँ होला, तर अब एज एन कलाकारको धर्मको हिसाबले मैले गर्नुपर्छ कि दाइ फेरि होइन, किन म कलाकार हो, मेरो कामै त्यही हो। अनि नेगेटिभ पोजिटिभ भन्दाखेरि पनि मलाई एक्टिङ गर्नु पायो भने चाहिँ म राम्रो हो। म सकेसम्म चाहिँ दाइ अब नेगेटिभ क्यारेक्टरलाई चाहिँ अलिकति अभोइड गर्ने ट्राई चाहिँ गर्छु। त्यो एकदम मलाई त्यो फिल भइरहेछ लाइक त्यो थट्सहरू नै त्यसरी, मेरो त्यो प्रोसेस पनि फरक भएको हिसाबले पनि होला।
त्यस्तो हुन्छ है, नेगेटिभ गर्दा गर्दा त्यो भाइब्स नै नेगेटिभ हुन्छ।
हुन्छ दाइ। हजुर हजुर, त्यो आफ्नै अरा नै।
तपाईँको मुखबाट मात्रै मैले फर्स्ट टाइम सुने यस्तो कुरा। पहिला धेरै भिलेनहरूले यस्तो कुरा इन्टरभ्यू गरेको छु मैले, यस्तो कुरा गर्नु हुँदैन।
हजुर, यो मेरो पर्सनल रियलाइजेसन हो दाइ, त्यो प्रोसेसको कुरा पनि होला। कसैलाई हुन्छ होला, कसैलाई हुँदैन होला। मलाई चाहिँ अलिकति त्यो नेगेटिभ चिजहरू एकदमै त्यो फिल हुन थालेको छ। सो त्यो चिजहरूबाट चाहिँ म अलिकति पर जान खोजिरहेको छु दाइ। किन भन्दाखेरि हामीसँग त्यो प्र्याक्टिस पनि छैन जो बाहिर प्र्याक्टिस हुन्छ। एउटा क्यारेक्टर गरिसके पछाडि त्यहाँबाट निस्किनका लागि त्यो लेभलमा हामीले क्यारेक्टरमा वर्कआउट पनि नगरौँला, त्यो आफ्नो ठाउँमा छ। अनि बाहिर जसरी प्र्याक्टिस हुन्छ त्यो प्र्याक्टिस हाम्रो यहाँ छैन। अनेक थेरापीहरू हुन्छ एउटा क्यारेक्टर गरिसके पछाडि त्यो थेरापीबाट चाहिँ उहाँहरूलाई त्यो रिकभर गराएर आफू जो हो त्योमा ल्याइन्छ, त्यो हामीसँग प्र्याक्टिस पनि छैन। अनि हामीसँग भएको भनेको एउटा सो ध्यान हो, त्यो आफूले गर्ने ध्यान हो होइन, अथवा विपासना हो। त्योभन्दा अरू कुनै अप्सन छैन हामीसँग। हामीसँग हाम्रो सेटमा साइकेट्रिक हुँदैन होइन, त्यो हरेक चिजहरू डक्टरको कुरा गरौँ न, हामी त्यो लेभलसम्ममा पुगिसकेकै छैनौँ, हामीसँग डक्टर अभाइलेबल हुँदैन। सो त्यो हिसाबले चाहिँ अब फिजिकलकै हिसाबमा पनि कुरा गर्ने हो भने अब हामीसँग न्युट्रिसनहरू हुँदैन, त्यो बिस्तारै हुँदै जान्छ होला। पहिलाभन्दा धेरै ग्रो भएको छ दाइ होइन। हजुर।
ओके, यो भाइब्स आउँदो रहेछ, तपाईँलाई चाहिँ के भाइब्स आइरहेको छ अहिले? जस्तो तपाईँ त डिरेक्टर बन्नुभयो, हिरो पनि बन्नुभयो, अब कतातिर जाने भाइब्स आइरहेको छ तपाईँलाई?
कतातिर जाने भन्दा पनि यस्तो म सकभर इन्डस्ट्रीमै हुन्छु, अब के रूपमा हुन्छ
भनेको होइन भने तपाईँ डाइरेक्टरतिर जाने कि हिरोतिर जाने?
यो मेन भनेको चाहिँ कस्तो भन्दाखेरि के हुन्छ त्यो त फ्युचरले बताउला दाइ। अब म सकभर डाइरेक्टर पनि हुन्छु होला, किनकि मसँग मलाई थाहा छैन, म आफू पनि आफू डाइरेक्टर मात्र भएर गरेको भए I can do better भन्ने फिल हुन्थेछ, हुन्छ क्या यो हेरेपछि।
डाइरेक्टर मात्रै हुँदाखेरि अरू कोही राखेर खराब केला भयो, आफैले एक्सन भन्दै आफै काम गर्नुभयो।
अनि त्यहाँदेखि फेरि कि त मलाई कसैले डाइरेक्सन गरेको भए I can do better, त्यो दुइटै फिल हुन्छ क्या मलाई।
तपाईँ एउटा नर्मल मान्छे हो फिल्मभित्र, मलाई थाहा छ, तपाईँहरूसँग ग्यास छैन, पछि ग्यास ल्याउनुहुन्छ होइन, त्यो पनि तपाईँको लागि कति ठुलो खुसी छ फिल्मको पात्रमा होइन नर्मली। अब तपाईँले I think पछि तपाईँले फाइट गर्नुहुन्छ, अब त्यो जुन टर्न छ नि, जस्तो फिल्ममा चाहिँ हेर्दाखेरि तपाईँ नर्मल मान्छे हो, तर फाइट गर्दाखेरि हामी फेरि हिरोइजम देखाइदिन्छौँ, जसले पहिला फाइटै गरे हुन्छ तर पछि ऊ हिरो भइरहेको हुन्छ, हिरोइजम देखाइरहेको हुन्छ।
हजुर हजुर हजुर।
ताण्डवमा चाहिँ त्यो छ कि कि नर्मल उसले जे जानेछ त्यही फाइट गरिरहेको छ कि वा म त अब हिरो नै देखाउँछ।
एकदम नर्मल छैन छैन, एकदम ताण्डवम भन्नाले एकदम प्योर लोकल स्टोरी हो, एउटा सर्टेन गाउँमा भएको घटनाको स्टोरी हो।
होइन होइन, भन्नु खोजेको चाहिँ उहाँले चाहिँ तिमीले गर्ने एक्सन चाहिँ कुन कुन खालको एक्सन छ भनेर।
होइन त्यही त र एकदम र एक्सन हो भने स्टोरी नै त्यस्तो, भने एरियै त्यस्तो हो होइन।
त्यो
हाम्रो त्यो सर्ट हेरेर पुरा सुई यहाँ क्यामेरा आउने टाइपको एक्सनै होइन, एकदम जे रियालिटीमा हुन्छ त्यही नै हो।
हजुर।
अनि फिल्मभरि नै जे रियालिटी हुन्छ त्यही नै हो, किनकि हामी शिव सतीलाई त्यति साह्रो घुमाउन कमर्सियल बनाउनु हुँदैन जस्तो लाग्छ कि मलाई।
भोलि तपाईँले शिव सतीको कुरा गरिरहनु भएको छ, भोलि फिल्म हेर्ने कुरामा तपाईँको अलिकति काहीँ मिस्टेक भयो, काहीँ चिप्लियो भने फेरि तपाईँको फिल्म कन्ट्रोभर्सी आउन सक्ला, विवाद हुन सक्ला।
होइन, यो त रेफरेन्स पोइन्ट हो नि दाइ, हामीले शिव र सती रेफरेन्स पोइन्ट हो नि पुरै भन्नाले हामीले न क्यारेक्टरको नाम महेश इक्वल्स टु शिवजी भन्नुको कारणले क्यारेक्टरको एउटा रेफरेन्स पोइन्ट राखेर काम गरेको हो।
शिव सतीलाई तपाईँले नेगेटिभ रूपमा प्रेजेन्ट गरेछ भने रेफरेन्स पोइन्ट मात्रै हो नि यो होइन,
अब पुरै त्यो हामी डिटेलमा छैन छैन छैन, एउटा रेफरेन्स पोइन्ट राखेर त्यसमा काम गरेको, किनकि केही न केही त रेफरेन्स चाहियो नि।
त्यहाँसँग जोडिया छैन,
यो चाहिँ कस्तो हो भन्दाखेरि त यो चाहिँ त्यो शिव सतीको भनेको चाहिँ ब्याक स्टोरी हो कि भनेको चाहिँ अहिले प्रेजेन्ट हामी योभन्दा अगाडि के भयो, हामी यहाँ इन्टरभ्यू आउनुसम्ममा तपाईँसँग केही कुरा भयो होला होइन, एन्सर गऱ्यौँ होला हामीले या खाजा खायौँ होला, त्यो त हामीलाई देखाइँदैन। तर हामीले रेफरेन्स चाहिँ कसरी लियौँ भन्दाखेरि शिव र सतीको जुन डेडिकेसन मैले अघि भनेँ नि, लभ माया प्रेम छ, त्यहाँबाट चाहिँ प्रेरित भएको यो चाहिँ ब्याक स्टोरी हो दाइ। त्यहाँनिर शिव सती यो कोही चिजहरू पनि मेन्सन हुँदैन, यो एकदम नर्मल क्यारेक्टरहरू हो, आम मानिसको कथा हो दाइ, यो रेफरेन्स मात्रै हो दाइ।
रेफरेन्स मात्रै।
भनेको त्यो पनि लभको पोइन्ट मात्रै उयो हो, रेफरेन्स हो। भनेको शिवले ताण्डव गर्नुको रिजन चाहिँ के त भनेको यति डेडिकेसन, यति प्यासनेट भएर लभ गरेको मान्छे हो नि त, माया गरेको मान्छे हो नि त, समर्पित भएको हो। सो त्यही समर्पितको स्टोरी चाहिँ हो।
यो फिल्ममा ताण्डव मात्रै पनि हुनसक्थ्यो होला नि होइन, ताण्डव बम चाहिँ किन भयो?
होइन, मेन भनेको ताण्डव भनेको नर्मल वर्ड हो क्या, हामीले त्यो धमक धमकमा ताण्डवम वर्ड छ क्या यो संस्कृत वर्डमा, त्यो नर्मली ताण्डव
हजुर।
त्यो भएर हामीले त्यही वर्डै राख्यौँ, त्यही वर्ड ताण्डव।
तपाईँलाई कलरिङ गर्दै गर्दाखेरि कहिलेबाट चाहिँ म अब डाइरेक्सनमा छिर्नुपर्छ भन्ने लाग्यो?
त्यस्तो लागेको भन्दा पनि नर्मली कलर गर्दै एउटा फ्रेम फ्रेम हेर्नुपर्छ क्या, भन्नाले फ्रेम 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 हेर्दै जाँदा सर्ट सर्ट हेर्दै जाँदाखेरि यस्तो लाग्छ हेर्नु, म एकदम फ्रेङ्कली भनिदिन्छु, हेरिराख्दाखेरि हामीले नमन परेको क्यारेक्टरहरू हुन्छ नि, त्यो पनि मन पर्न थाल्छ क्या,
त्यो कलर गर्दाखेरि तपाईँलाई मलाई कलरिङ इन्ट्रेस्ट लाग्छ, सम्पादक तपाईँ कलरिस्ट होइन, अरूले बनाएको फिल्म हुन्छ नि, यहाँ बिगारेछ, यहाँ म भएको यो गर्थेँ, यहाँ म भएको यो गर्थेँ, यहाँ चाहिँ कमजोरी भएछ, यहाँ चिप्लियो भन्ने त्यो दिमाग आइरहेको हुन्छ।
त्यो थाहा हुन्छ।
भन्नु तपाईँ भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ डाइरेक्टर प्रोड्युसर।
त्यो आउँछ दाइ। दाइ म नढाँटिकन भन्छु, म भनिदिन्छु दाइ, प्याचै भनिदिन्छु, म सिनेमेटोग्राफरलाई डाइरेक्टरलाई फ्याटै भनिदिन्छु क्या। अब त्योसँग त्यो भएर नि मसँग धेरै सिनेमेटोग्राफरहरू एकदम क्लोज पनि हुँदैनन्, रिसाइहाल्छन् होइन। म त फ्याटै भनिदिन्छु त, मैले धेरैलाई भनेको छु। किनकि मलाई चाहिँ म चाहिँ के तरिकामा जान्छु भन्दाखेरि उनीहरूले पनि वा अरूले पनि के सोच्दोस् भन्दाखेरि मैले भन्दाखेरि होइन, उनीहरूले बेटर गरिदिएर ल्यायो भने झन् अझ पुस हुन्छ क्या। उनीहरूले पोजिटिभली लियो भने पनि ठिक छ, नेगेटिभली लियो भने पनि ठिक छ, तर म चाहिँ पोजिटिभ रूपमा भनिरहेको हुन्छु होइन। मलाई चाहिँ पोजिटिभ भाइब मात्रै दिनु मन पर्छ म नेगेटिभ म सोच्दा पनि सोच्दिनँ होइन, नेगेटिभ बोल्न पनि एकदम अप्ठ्यारो क्या, त्यो कानभित्र कान हुन्छ, मलाई डर लाग्छ क्या नेगेटिभ बोल्ने छ।
एउटा सोच हाबी छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा, कुनै कोरियोग्राफर आएर फिल्म बनायो भने यसले गीत मात्रै राम्रो बनाउँछ होइन, एक्सन डिरेक्टरले फिल्म बनायो भने फाइट चाहिँ बवाल होला, अब यी कथामा चिप्लियो होला भन्ने खालको सोच छ हाम्रो।
हजुर।
तपाईँ कलरिस्ट मान्छे, फिल्मको कलर मात्र।
होइन, हाम्रो एक्सन डिरेक्टरमा सम्राट बस्नेत हुनुहुन्छ नि। Samrat Basnet one of the अहिले बेस्ट एक्सन डाइरेक्टर हो, लाखे जस्तो फिल्म बनाउनु भएको छ त्यस्तो। अनि सिनेमेटोग्राफरमा हरि घले लामा, त्यस्तो पुरानो भन्नाले उहाँले त यस्तो बेटर काम गरिदिनु भएछ, thank you, म त उहाँको आभार छु। सम्राट बस्नेत, हाम्रो हरि घले लामा, म एक्लै त गर्ने होइन नि त, किन उनीहरूको टिम हुन्छ नि, जुन सम्राट दाइले जुन एक्सन डाइरेक्सन गर्नुभयो, जुन ताण्डव चाहिन्थ्यो नि फिल्ममा, त्यो हालिदिनु भयो। किनकि अब मैले एक्सन पनि सबै डाइरेक्सन सबै ढाकढुक गरेको भए चाहिँ अर्कै म त्यो कलरमा जान्थेँ होला होइन। तर उहाँले राम्रो काम गरिदिएर अब त्यो कलरमा ध्यानै गएन। मेन भनेको फिल्म कसरी बनाउने, फिल्म कसरी राम्रो बनाउने मात्र सोच्छु। साँच्चै भन्दा कलर गर्ने अल्छी लाग्छ त, साँच्चै भने त कलर गर्न सुरु सुरुमा इनिसियल फेजमा क्या मजा आउँथ्यो, पछि फेरि जाने हुन्छ नि नआउँदा चाहिँ के हो कसो खोजिन्छ नि त, जानेपछि एउटा सिम्पल पोइन्ट हुन्छ क्या त, झर्रै भइहाल्छ त। अनि त्यो पछि त अनि त्यो मेहनत पनि खासै गरिँदैन होइन।
अब डाइरेक्सनतिर बढी ध्यान दिनु त्यसो भए।
होइन कलरिस्ट त अब म लाइफ टाइम नहोला तर सर्टेन टाइमसम्म कलरिस्टै।
तपाईँलाई चाहिँ कस्तो खालको नायिका बन्न मन छ सकिन?
मलाई अहिले ताण्डवमा त म नर्मल होइन, सिम्पल छु।
एकदम सिम्पल। तपाईँ ब्युटिसियन चट्ट मेकअप सेकअप गरेर तपाईँलाई होइन देखाएको तपाईँ बवाल देखिनुहुन्छ, तर तपाईँ सिम्पल देखिनु भएको छ, सायद मेकअप पनि गर्नु भएन होला खास तपाईँले,
हजुर कहाँ गरेन,
तर मन त थियो होला नि टक्क मेकअप गरेर मुस्ताङमा गएर टक्क नाच्ने।
होइन होइन त्यस्तो छैन मलाई। अब भोलिको दिनमा आइहाल्यो भने त अब गर्ने नै भइहाल्यो। तर यो मलाई मेकअप गर्नुपर्छ, मलाई डिजाइनर लुगाहरू लगाउनुपर्छ भन्ने चाहिँ छैन मलाई। जस्तो आउँछ राम्रो आओस्, गर्न पाऊँ, त्यति नै छ मलाई अहिले चाहिँ।
क्यारेक्टरमा इन्ट्रेस्ट तपाईँको?
हजुर क्यारेक्टरमा चाहिँ हजुर हजुर हजुर
क्यारेक्टरमा इन्ट्रेस्ट बढी हो तपाईँलाई हिरोइन भन्दा? अङ्कितजीलाई त अब नेगेटिभ पोजिटिभ सबै खालको भूमिकामा दर्शकले हेरे, तपाईँलाई चाहिँ कस्तो क्यारेक्टर गर्न मन छ?
हजुर, मलाई दाइ यस्तै क्यारेक्टर भन्ने छैन, म एक्टिङ गर्नु पाए पुग्छ दाइ मलाई। हजुर, मलाई यो यस्तै भन्ने स्पेसिफिक छैन
त्यो देखिन्छ फेरि अङ्कित दाई, मैले जाडो महिनामा सुद्धा जङ्गलको बिचमा सुटिङ छ दाई ज्याकेट लाउनु न भन्दा पनि दाई क्यारेक्टरमा क्या।
छाती देखाउँदै होइन, सिक्स प्याक।
त्यस्तो
पुस महिनाको जाडोमा जङ्गलको बिचको पुलमा सुट,
त्यो क्यारेक्टरमा थियो कि सायद देखाउनु मन लाग्यो तपाईँलाई?
होइन। यस्तो थियो दाइ, टु बी अनेस्ट मलाई त्यो कस्तो हुन्छ भने त्यो क्यारेक्टरहरूको आफ्नो त्यो मेकिङ हुन्छ कि भनेको काम गर्ने तरिका हुन्छ आर्टिस्टहरूको। अनि मलाई चाहिँ जब मैले कस्ट्युम लगाएपछि मलाई त्यो मेरो हावभाव नै चेन्ज हुन्छ कि म चाहिँ कस्तो खालको चाहिँ प्रोसेसमा छ भने मेरो अहिलेसम्म चाहिँ आजसम्म चाहिँ भोलि थाहा छैन दाइ मलाई। दुई थरीको प्रोसेस हुन्छ दाइ एक्टिङमा चाहिँ, एउटा चाहिँ इनरबाट आउटर, अर्को चाहिँ आउटरबाट इनर भन्छ कि, यो ठुलो मान्छेले भनेको मैले होइन होइन। अनि मलाई चाहिँ आउटरबाट इनर चाहिँ मलाई जानुलाई मनपर्छ दाइ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई त्यो साँच्चीकै फिल भएन, मलाई उसले भन्दाखेरि फिल भएको। अनि चिसो थियो दाइ, चिसो खोलामा राति होइन, तर एउटा सर्ट मात्रै थियो मसँग, त्यो मैले लगाउने कस्ट्युम। मलाई त्यस्तो फिलै भएन दाइ। त्यो एउटा
त्यस्तो छ
जुन पनि दुःख दिनुभएछ हामीले।
त्यस्तो भनेको हामी सबैजनाको दुःख छ दाइ होइन। मलाई चाहिँ एकजना ठ्याक्कै मैले कसले भन्नुभएको चाहिँ मैले बिर्सेँ होइन। मलाई जाडो भयो भनेर मैले सोचेँ भने मलाई जाडो हुन्छ अरे, मलाई गर्मी भयो भनेर गर्मी सोचेँ भने चाहिँ मलाई गर्मी हुन्छ अरे कि। अनि यो चिज चाहिँ एक्टिङमा पनि लागु हुन्छ दाइ होइन। मैले भारी फिल गरेँ भने मलाई भारी नै हुन्छ, म भयङ्कर हो भनेर मैले रिपिट, म भयङ्कर हो भनेर 5 चोटि 10 चोटि 20 चोटि रिपिट गरेँ भने परको मान्छेले म भयङ्करै अरा फिल गर्छ भनेर चाहिँ यो एक्टिङका विदहरूले भन्नुभएको छ दाइ।
I am the king.
I am the king टाइपको तपाईँ सोच्नुभयो भने त्यो I am the king तपाईँले आफूलाई अरा बनाउनु भयो भने मेरो यहाँनिर चाहिँ यसरी पेट छ, म यहाँनिर भिरिरहेको छु भनेर तपाईँको त्यो पोजिसनै चेन्ज भइसक्छ अरे कि होइन। हिँडाइ हावभाव नै तपाईँको त्यो I am the किङवाला हुन्छ अरे, सायद त्यही चिजहरू होला।
यही सोच हो मैले भने पोजिटिभ सोच भने पोजिटिभ, नेगेटिभ। नेगेटिभ त मुखले बोल्नु हुँदैन, मनले सोच्नु।
ताण्डवम चाहिँ पोजिटिभ भाइब्सवाला फिल्म हो कि नेगेटिभ भाइब्सवाला फिल्म भन्नुहुन्छ त? अब तपाईँ पोजिटिभ पोजिटिभ कुरा गर्नुहुन्छ तपाईँले।
होइन, ताण्डवमा त पोजिटिभ, अभियसली पोजिटिभ हो नि। किन भन्दा हेर्नु, ट्रेलर आयो पोजिटिभ, टिजर आयो पोजिटिभ, गीत।
Excuse me.
फिल्म चाहिँ त्यो मारकाट छ, रिभेन्ज छ होइन, धेरै कुरा छ, अनि कसरी पोजिटिभ हुन्छ?
अब हेर्नु यो मारकाट किन भइरहेको छ भन्ने कुरा त पोजिटिभकै लागि हो नि।
त्यो पोजिटिभको लागि हो, ताण्डव भएको पनि पोजिटिभको लागि हो।
अन्तिममा गएर जे कुरा भयो भने लास्टमा पोजिटिभकै विन हुन्छ नि त। त्यो
ओके, त्यसको लागि हामी चैत फागुन 9 मा प्रतीक्षा गर्छौँ। अब एक हप्ता मात्रै बाँकी छ फिल्म आउनलाई।
हजुर
त्यसपछि तपाईँको फिल्म पोजिटिभ नेगेटिभ जुनिमजी मात्रै पोजिटिभ हो कि के भन्ने कुरो थाहा भइहाल्छ। हस्, thank you very much.
हो,
अब यो सिनेमाले एकदम गजबको व्यापार गरोस्। त्यो हेर्दाखेरि मलाई चाहिँ फिल्म हेर्दा एकदम एक्साइटेड छु म चाहिँ, सायद दर्शकहरूलाई पनि त्यो एक्साइटेड हुनुहुन्छ।
thank you, thank you.
तपाईँ चाहिँ अब मैले भन्छु नि, नपत्याउने खोलाले बगाउँछ कहिलेकाहीँ भनेर, तपाईँले ताण्डवम को हिरो होला को हिरोइन होला भनेर सोच्नु भएको छ, कहिलेकाहीँ फेरि त्यस्तो फिल्महरू चलिरहेको हुन्छ नेपालमा।
हजुर,
त्यही आश तपाईँहरूलाई।
त्यस्तै भनौँ, किन भन्दा हामीले कन्टेन्ट वाइजमा काम गरेको हो भने क्यारेक्टर वाइज पनि हामीले स्टार पनि लिन सक्थ्यौँ नि। हामीले क्यारेक्टर वाइज क्यारेक्टर हेरेर को मान्छेलाई फिट हुन्छ त्यसरी क्यारेक्टर छानेको छौँ।
जुबिन गहतराजको हिरो बन्ने सपना होइन क्यारेक्टर।
होइन, क्यारेक्टर यति हो। किन भन्दा हेर्नु, मलाई दिमागमा एउटा सर्टेन रोल थियो, अङ्कित दाई आउनुभएको थियो, भगवान्ले जुराएको हो क्या, अङ्कित दाई नै हुनुभयो क्या। पुष्कर गुरुङ सोचेको थिएँ, पुष्कर गुरुङै हुनुभयो क्या। ऊ हेर्नु, हिरो नि अर्कै फाइनल भएको, उहाँ हुनुभयो, सबै जुर्ने रहेछ क्या। अनि मैले यस्तो सोचेँ, ताण्डव नामै ताण्डव छ, हाम्रो कहानीको रिफरेन्स पोइन्टै शिव सती भनेपछि सबै भगवान्ले, शिव भगवान्ले जुराइदिनु भएको जस्तो लाग्यो मलाई।
2 गते ल्याउनु लाउनु भएको थियो, जुर्यो, 9 गते गयो, 16 आयो होइन।
9 गते। किन भन्दाखेरि हेर्नु, शिवकै बेलामा भने महाशिवरात्रिकै बेलामा फिल्म आफै अटो गयो भनेपछि सोच्नु त।
ओके, सबतिर पोजिटिभ होस्, बक्स office पनि पोजिटिभ होस्, दर्शकहरूको रेस्पोन्स पनि पोजिटिभ होस्, तपाईँलाई शुभकामना छ।
Thank you, thank you, thank you, thank you,
जुबिनजीको पोजिटिभिटी मलाई साँच्चै मन पऱ्यो। Thank you very much.
thank you, thank you so much दाइ।
Thank you दाइ, thank you so much दाइ, धेरै धेरै धन्यवाद।
अनि।